Hello guys, welcome back to my YouTube channel Josu Vlog। फेरि पनि आइसकेको छु म आज तपाईँहरूको माझमा। अनि आज चाहिँ म जाँदैछु हाम्रो बिहे पार्टीमा, जुन चाहिँ नेपाली क्रिस्चियन म्यारेज हुँदैछ आज चाहिँ होइन। अनि हामी चाहिँ आज ढिला भइसक्यो, 1:30 भइसकेको छ, यतिको बेला भइसकेको छ। सो हामी चाहिँ अब जानु लागेको र हाम्रो चाहिँ यताउति गर्दा गर्दै ढिलो भइसकेको छ कि साथीहरू। त्यहाँनिर हाम्रो मम्मीहरू चाहिँ सिटी रोकिसक्नु भएको छ। तपाईँहरूलाई चाहिँ आज म देखाउँछु है त नेपाली क्रिस्चियन म्यारेज कस्तो हुन्छ भनेर। अनि म कस्तो देखिन्छु साथीहरू? Am I looking good? अरे क्या। सो मिल डाँडा जाँदैछौँ हामी चाहिँ गाइस।
Hello, hi.
Welcome back. हामी अब जान्छौँ सिटी चढेर। ढिला भइसक्यो साथीहरू, ढिला भइसक्यो। लु हामी चाहिँ मिल डाँडा पुगिसकेको थियौँ साथीहरू होइन। यहाँ बाटो चाहिँ फेरि मिस भयो।
हो, यो साह्रै दुःख पाइयो, दुःख पाइयो।
घुमेको घुमेको छौँ, साह्रै दुःख पाइयो। फेरि टर्न हुँदैछौँ अर्को बाटो। कहाँ हो कहाँ हुन चाहिँ चर्चमा हुँदैछ होइन बिहे चाहिँ। अनि हामी चाहिँ फेरि यताबाट टर्न गरेर तलको बाटो रहेछ।
अघि अघि
आइए हल्लायो हल्लायो।
हाल खङ्ग्रेङ चुलन्द्रेङ भन्नै गयो हौ।
हेर्नुहोस् तपाईँहरूले चाहिँ यहाँ पहाडहरू देख्न सक्नुहुन्छ। आइयो है झन् लडेला। यो चाहिँ मधुमलाको बाटो, यो यहाँबाट सब पहाडहरू देखिन्छ। दामी छ यहाँनिर। हामी चाहिँ जाँदैछौँ यहाँबाट। बाटो पनि कति अब थाहा भयो पो होइन, चर्च कहाँ हो के हो। फेरि ब्याक हुँदैछौँ। हलिँदा हलिँदा आन्टी, हलिँदा हलिँदा खाएको कटिस।
घरलाई हलिँदा हलिँदा स्लिम हुन लागिसक्यो हौ आइया हौ।
उहु। हलिँदा हलिँदा।
यहाँनिर हामीलाई कुदाउनु हुने दाइ चाहिँ साह्रै मजाको हुनुहुँदो रहेछ कि। तलतिर चुयाक चुयाक कुदाउनु भएर चुयाक नै लिसा।
चुयाप चुयाप। बल्ल बल्ल पुग्यो है साथीहरू। आमामा यहाँ रहेछ नि त नि, मिल डाँडाको यतापट्टि रहेछ। हामी चाहिँ पर अर्को बाटो पुगेर आएछौँ। छिटो आउनु आन्टी।
हेलो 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 हेलो, म आउँदैछु। घुम्दा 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 यतिखेर मात्रै हो।
पुगेर घुम्दा घुम्दा बल्लको बल्लको पुगिसक्यो, 2 बजिसक्यो। कस्तो मजाको घाम लागिरहेछ नि, कति राम्रो छ यहाँनिर टाढा टाढा। यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ है, अघि आइसक्नु भएको उहाँ चाहिँ
म त खाइ पनि सकेको छु।
खाइ पनि सक्नुभयो। ल नेपाली क्रिस्चियनको म्यारेज फर्स्ट टाइम हेर्न जाँदैछौँ हामी पनि। कस्तो हुँदो रहेछ त नेपाली क्रिस्चियनको म्यारेज। क्रिस्चियनको म्यारेज त हेरिसकेको छु, अब नेपाली क्रिस्चियनको चाहिँ कस्तो हुन्छ। बिहे त सकिन आँटिसक्यो होला, हेर्न आएको अरे। बिहे सक्यो के अरे मामा? बिहे सक्यो?
छ नि।
ए
उनीहरूको प्रोग्राम के सकेको छ होइन, अनि अब मुनि के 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 खान्ते पिन्तेहरू गरिरहेछ।
यो यहाँ पो रहेछ नि, ठुलो बनाएको रहेछ चर्च। जाँदैछौँ साथीहरू बिहेको।
आउनु।
सो साथीहरू हामी त्यहाँ आइपुगेछौँ अनि मान्छेहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो आन्टीको नाम करिना अनि हस्बेन्ड हो। त्यहाँ कोल्ड ड्रिङ्क्सहरू दिने व्यवस्था गर्नुभएको रहेछ। तपाईँ नखाने?
बेहुलीको आमा उयो कपाल बाँधिरहेको छ नि।
ए अँ अँ त्यो पकाउनु छ आन्टी? हामी चाहिँ यहाँनिर खाँदैछौँ।
यहाँ चाहिँ मेरो बुहारी हो है। बिस्तारो है, बिस्तारो।
गर्मी गर्मी नै छ अलिअलि, बस्नु न हामी कहीँ। यो चाहिँ चर्च हो होइन, यो चाहिँ अब के हो यहाँ चर्चको नाम पनि थाहा भएन मलाई। यो चाहिँ मिल डाँडाको उता पछिपट्टि रहेछ दमकको। अनि यहाँनिर चाहिँ हामी आउँदैछौँ। यहाँ चाहिँ खानपिन रहेछ। ल म आउँदै हुनुहुन्छ। यहाँ चाहिँ खानपिनको रहेछ।
बस्ने ठाउँ सही छैन हौ।
ल अनि उता खै त बेहुला बेहुली चाहिँ?
यहाँबाट खाने कि माथि चाहिँ हो, बेहुला बेहुली चाहिँ माथि हो क्या।
ए माथि हो, पहिला जाउँ न माथि। यो चाहिँ दुई तलेको रहेछ। माथिपट्टि चाहिँ जाँदैछौँ।
डेकोरेट गरेको रहेछ। गर्मी भयो नि आन्टी अलिअलि?
मोटो भइएछ नि त, सिमीले कसरत गरेको।
सिटीमा जाडो लाग्छ।
सिटीलाई छोडिदिएको
सो यहाँ हेर्नुहोस्, यो चाहिँ हो।
कहिले देखेको भए पनि एक दिन त हेर्नुपर्छ कि जहिले।
सो यहाँ चाहिँ जाँदैछौँ हामी चाहिँ। दामी रहेछ डेकोरेटहरू, अलिअलि सिम्पल एन्ड स्विट। सो यहाँनिर चाहिँ रहेछ बेहुला बेहुली, देख्न सक्नुहुन्छ। हाम्रो आन्टीहरू चाहिँ यहाँ हुनुहुन्छ। कति राम्रो देखिनु भएको छ दुईजना जोडी यहाँनिर देख्न सक्नुहुन्छ। यो एकदम सर्ट एन्ड स्विट, धेरै फ्यामिलीलाई बोलाउनु, फ्यामिलीहरूलाई मात्रै बोलाउनु भएको होला सायद।
गर्दैछु।
हाम्रो अङ्कल आन्टीलाई कति राम्रो देखिरहेछ, सर्ट एन्ड स्विट। यहाँनिर चाहिँ दाईहरू बस्नु भएको छ। यो चाहिँ जेठी छोरी कि कान्छी छोरी हो?
कान्छी।
ए।
साइली त बिहे गर्नु त मान्दैन।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ खाना व्यवस्था हुँदैछ। साथीहरू, पकवानहरू हेर्नु, दामी दामी नै छ। त्यही अनि हामी सबैजना लु हालो है त। भेजिटेरियन।
भेजिटेरियन पऱ्यो नि त। अरूले चिकनलाई टोक्छ भने म चाहिँ पापडलाई टोक्ने हो कि। सिर्जना पनि हाल्दैन। च्वास्स आलु खाइदेऊ।
च्वास भर्खर आमामा फुल भयो हौ पेट पनि, आमामा के साह्रो। आहा, यहाँनिर चाहिँ खेतै खेत छ त हौ। यहाँ फोटो,
कहाँ जान्छन् हौ एउटा च्वास्स च्वास्स पारेर।
यहाँ आउनु न, फोटो खिच्नु त यहाँनिर पो त होइन। यस्तो दामी छ यहाँनिर, बिग एरिया यहाँनिर यति मजाको छ। यहाँ हेर्नु, यहाँ चाहिँ सिटीहरू पर्खिरहेको रहेछ। यो चाहिँ अहिले एकछिनमा बेहुली जान्छ यहाँबाट।
जान्छन्, के गर्नु है, छोरीको जात जानै पर्यो।
छोरीको जात जानै पर्यो।
जिन्दगी गाह्रो छ, गाह्रो छ। छोरा मान्छेलाई चाहिँ दामी छ।
के को दामी, झन् दुःख नि छोरी मान्छे गएपछि सबै सम्हाल्नुपर्छ नले।
आमामा हेर न यो बुहारीको फेरि डायलग।
अब चाहिँ हामी फोटो खिच्न लागेको है। यहाँ हेर्नु त।
गाह्रो छ हो, गाह्रो छ। आजको दिन लगेपछि गाह्रो छ।
कस्तो
कमाएर दिनु पर्यो, खुसी पार्नु पर्यो।
ए अँ आउनु यतापट्टि खिच्नुपर्छ फोटो। सो साथी हामी चाहिँ अब पोज पोज लगाएर फोटो खिच्ने हो।
हेलो गाइज, म पहिला पहिला बिहे गर्नुभन्दा अगाडि के भन्थेँ भने नि, खेत नभएको केटासँग बिहे गरौँ भन्थेँ कि।
के भन्नुहुन्थ्यो?
वास्तवमा खेत भएकोसँगै हुनुपर्दो रहेछ।
अँ
अरूलाई काम गर्न लगाएर भए पनि आफूले थोरै मात्रा लिएर पनि खान सकिन्छ है।
हाम्रो अन्तरी आन्टी पुग्नु भयो त। अमर ध
फेरि है खेत ज्यादा भयो भने आफ्नो शरीर पनि त हेल्दी हुन्छ, आफूले आफ्नो पसिना बगाएर केही थोक आफूले खान पाइन्छ।
अँ पख्नु पछि म हाम्रो खेत बनाएर बोलाउँछु तपाईँलाई।
उही नाइ,
बोलाउँछु नि तपाईँलाई धान रोप्नुलाई।
पासाङलाई सोध न, म घाँस काट्दा पासाङको घाँस चोर्थेँ। पासाङ के भन्थ्यो त, यो कान्छी आन्टीले घाँस चोर्यो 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 भन्थ्यो कि।
ल अब हामी चाहिँ अब नक्कल पारेर यसो अलिकति फोटो खिच्नु पर्ला है।
पर्ला पर्ला पर्ला, चस्स पर्ला, जिन्दगी नै यही हो।
ओके।
घाममा बसेर। कोही कोहीको यहाँ टिकटक बन्दैछ, कोही कोहीकोमा पुरै पोज हुँदैछ। साथीहरू यस्तो छ यहाँनिर चाहिँ।
उति आउनु है, तपाईँ हल्लिँदै आउनु ल।
जन्ती पार्टीहरूको गाडी हो यो चाहिँ। कस्तो दामी छ कि यहाँबाट भ्युज देखिने। जिन्दगानी पहाडी हो। आमै आन्टी पनि यहाँ, मम्मी पनि नाच्दै हुनुहुन्छ। जाउँ हौ अब त हामी, चलो।
दिदी यसो यसो गर्दै आउनु पर्दैन।
चलो। सकेकै छैन यहाँ टिकटक नै। निन्द्रा निन्द्रा पो लाग्न थाल्यो मलाई त। अब चाहिँ हामी जानु लागेको अब यस्तो छ हेर्नुहोस्। अब चाहिँ अलमोस्ट एन्डिङ हुन आँटेको छ। अनि यस्तो हुँदो रहेछ। लैजान्छ अब बेहुलाले बेहुली लैजान्छ गाडीमा। कस्तो राम्रो देख्छ।
अब यहाँ एकछिन, अब यहाँ उठ्नु, अब उठ्नुहोस्, अब यहाँ उठ्नु। अब चाहिँ
अल्छु त्यहाँनिर।
पहिला फोटो।
सबैजना फ्यामिली हुनुहुन्छ। उहाँहरू चाहिँ दिदी बहिनीहरू हो, दिदीहरू सबै। यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, बाबा आन्टीहरूको। यस्तो हुन्छ होइन है। बेहुली यति राम्रो छ।
बेहुला पनि राम्रो हौ, जोडी नै राम्रो के।
बेहुला इन्डियाको है, इन्डियाको है बेहुला चाहिँ साथीहरू। सबैलाई बाई बाई गर्दै हुनुहुन्छ चाहिँ, सबैलाई बाई बाई।
प्रार्थना।
अब प्रार्थना प्रे।
अब चाहिँ जति रमायो अब सिद्धियो ल। उहाँहरूलाई चाहिँ हामीले बाटो दिनुपर्छ।
आजो
चारन तारन
बिचरा दिदीहरू रुँदै हुनुहुन्छ।
सामान छोडेको छ।
के सामान हो? ए दिदीहरू सब रुँदै हुनुहुन्छ। गयो बेहुली पनि, गइसक्यो बेहुली पनि अब। सो आजको लागि यति। अब हामी पनि लाग्छौँ घर साथीहरू। छोरी मान्छेको जात गइसक्यो। अब चाहिँ हामी पनि लाग्नै पर्छ घरतिर। जन्तीको गाडी बस्दैछ, गयो, सामान बोक्दै गइसक्यो। गाडी चाहिँ यहाँ छ जन्तीको। ल अब हामी पनि जानुपर्छ। छिटो चलो। खै मम्मी सक्यो बे, सक्यो। नेपाली पनि जाँदैछौँ साथीहरू। अब बाटै बाटो लाग्ने हो। यहाँबाट 2-3 मिनटमा मेन रोड पुग्छ।
हाम्रो देउराको भाषा चाहिँ मेरो देउरानीले बोलिदिन्छ, कस्तो
मेन रोड पुगेपछि सिटी लिएर, सिटी पक्रेर जानुपर्छ घरमा। आइया, फुल भयो। के बोल्दैन छ मम्मीहरू चाहिँ?
यो चाहिँ है, यो भाषा चाहिँ आजको बेहुलीलाई लगेर गएको ठाउँको भाषा रहेछ।
सो फाइनली हामीहरू पनि घर आइपुग्यौँ साथीहरू। सो आजको लागि भ्लग यति नै भन्दै म पनि बिदा लिँदैछु है त। Those who are new, please subscribe my YouTube channel. So bye bye, take care.